नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र अगाडि भिडियो अन्त्यसम्म हेर्नुहोला। धन्यवाद। मान्छे इँटा भट्टामा हालेर जिउँदै पोलेको तमाम सबुत र प्रमाण हुँदा पनि उन्मुक्ति दिइन्छ। मान्छेलाई तस्कर गरेर विदेश पठाउन दिनमै 25-30 लाख रुपियाँ हात पार्नेहरूलाई छानबिन हुँदैन। सहकारी ठगेको विशेष प्रमाण भएकाहरूलाई एक घण्टा पनि हिरासतमा नराखिकन उन्मुक्ति दिइन्छ। करोडौंको बिगो मागिएको ठाउँमा 20-30 लाखको धरोटी राखेर छोडिन्छ। उनीहरूलाई बाहिरै बसेर मोज गर भनेर छोडिन्छ। तर रवि लामिछाने जस्तो जसलाई संसदीय छानबिन समितिले समेत छानबिन गर्दा कुनै प्रमाण तथ्य भेटिएको छैन, त्यस्तो व्यक्तिलाई भित्र राखिन्छ। तर यो नेपालमा राष्ट्रपति रामचन्द्र पौडेलजीले यस्तो विषयको कुरा बाहिर उठाउनु पर्छ कि पर्दैन? भित्रभित्रै आफ्ना सहयोगीलाई भन्नुहुन्छ रे भनेको सुनेको छु, तर बाहिरी रूपमा रवि लामिछाने माथि ज्यादती भयो भनेर एकपटक बोल्दिन किन सक्नुहुन्न? रवि लामिछाने माथि भएको ज्यादती भोलि तपाईँको छोरा, तपाईँको नाति, तपाईँहरूको बुहारी हरेक माथि हुन सक्छ। तपाई उत्तराधिकारी, उत्तरार्धमा पुगेको व्यक्ति हो। तपाईले यदि नेपालको कानुनलाई सुधार्ने ठाउँमा बसेर तपाईले आवाज उठाउनुहुन्न, आम माफी दिने बेलामा भ्रष्टाचार गरेका, बलात्कार गरेका दलालीहरू, चोर डाका फटाहरूलाई भटाभट उन्मुक्ति दिँदा तपाईहरूको कस्तो मन हो? म अचम्म पर्छु। राष्ट्रपति रामचन्द्र पौडेलले आज रक्षाबन्धनको दिन केही साथीहरूसँग अथवा केही व्यक्तिहरूसँग उहाँले रवि लामिछानेमाथि किन सरकारले ज्यादती गर्यो, यो हुनु नहुने हो भनेर भन्नुभयो रे भन्ने खबर बाहिर आइरहेका छन्। तर राष्ट्रपतिजीले यो कुरालाई बाहिरै मिडियामा आएर किन भन्न सक्नुहुन्न? यो म अचम्म परिरहेको छु। अहिले रवि लामिछाने माथिको मुद्दा उचालिएको छ, उछालिएको छ, विरोधीहरूले यसलाई न्यु बनाएर उछालिरहेका छन्। ल, रवि लामिछानेले आफ्नो करतुत स्वीकार गर्यो, रवि लामिछानेले धरौटीको अथवा बिगोको रकम बुझाउँछु भनेर इन्डाइरेक्टली रूपमा आफूले सहकारी ठगेको भनेर स्वीकार गर्यो भन्ने खबरहरू, भन्ने कुराहरू गरिरहेका छन्। विरोधीहरूले यसरी उछालेका छन् यो विषयलाई। मानौ रवि आएपछि यो देश बिग्रियो, त्योभन्दा पहिला यो देशमा कोही विदेशमा जाने थिएन, कसैलाई जागिर नमिलेको भन्ने थिएन। रवि आएपछि सबै भत्ताभुङ्ग भयो, डामाडोल भयो, रविले सम्पूर्ण भ्यायो। 68-69 अर्ब रुपियाँ सहकारीमा ठगी भएको पैसा मानौ एक्लै एकजना व्यक्ति रविले मात्रै खाएको छ। तर फेरि त्यसरी व्यवहार गरिन्छ। तर संसदीय छानबिन समिति भनेको के हो? संसदीय छानबिन समिति विशेष अधिकार प्राप्त त्यो संस्थाले रविले एक रुपियाँ पनि निकालेको अहिलेसम्म प्रमाण छैन भनेर यसरी यी तपाईहरूलाई फेरि एकपटक भिडियो देखाउँछु कसरी भनेका छन् सूर्य थापाले, सुन्नुहोस् यो पहिला।
रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न।
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि?
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो, यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
आफूले लिएको त्यो पनि
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन।
देख्नुभयो त भिडियो के भनिरहेका छन् सूर्य थापाले। तर पनि अहिलेसम्म रवि लामिछानेमाथि प्रतिशोध साधेर विभिन्न व्यक्तिहरूले, विभिन्न पार्टीहरूले, दलाल दलहरूले यसरी प्रतिरोध गरिरहेका छन्, यसरी प्रतिशोध साधिरहेका छन्, यसरी प्रताडित गरिरहेका छन्। मानौ रवि लामिछाने आएपछि मात्र यो देश बिग्रिएको हो। यो देशमा त्योभन्दा पहिला सबै बराबर थियो, राम्रो थियो। जब रवि राजनीतिमा आए तब बिग्रियो। हुन पनि उहाँहरूको भाग खोज्न आए जस्तो लागेको हुन सक्छ। एकैपट्टिमा पार्टी खोल्न साथ 6-6 महिना नबित्दै 21-22 सिट लिएर संसदमा बुलन्द आवाज उठाउन गयो रवि लामिछाने भन्ने डाहा हुन सक्छ। अझ ठुला पार्टीले त प्रतिशोध साधेकै छन्, साना साना जिरे मसिने त्यो एक सिटका लागि काङ्ग्रेस एमालेको धोती समातेर अगाडि पछाडि गरिरहेका हुन्छन्। जसले आफ्ना स्वास्नी जिताउनलाई काङ्ग्रेस एमालेको धोती समातेका हुन्छन्, तिनका दुई चारजना भएका भरौटे कार्यकर्ताहरूले के भन्छन् थाहा छ? स्वीकार गर्यो त तपाईँको भगवानले स्वीकार गर्यो भन्ने खालको अभिव्यक्तिहरू दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ। उहाँले कानुनी रूपमा नै आफूले छुटकारा पाउनुपर्छ, आफू निर्दोष भए तापनि मैले यो बुझाएर बाहिर छुट्नु पर्छ, बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भनेर कानुन अनुसार नै अगाडि बढ्दा पनि यिनीहरूलाई सह्य भएन। यिनीहरूले त्यो पनि सुविधा उपलब्ध गराउन नसक्ने भएपछि बा त्यसै गरी छुट्छ कि छुटिहाल्यो भने हाम्रो के होला, हामी माथि कस्तो होला, भोलि निर्दोष साबित भइहाल्यो भने के होला भन्ने खालका यिनीहरू भित्र मनमा कुरा यसरी खेलेका छन्। मानौ कि भात पाक्दाखेरि भर्सिन्छ भन्छ नि, खत्किन्छ भन्छ नि, त्यस्तै भइरहेको छ यिनको मनमा, भित्र मुटु दुखिरहेको छ, यिनीहरूको मुटु यसरी ब्लुक ब्लुक गरिरहेको छ। होइन भने सत्य तथ्य प्रमाण कुनै पनि अहिलेसम्म भेटिएको रेकर्ड छैन, तर पनि प्रतिशोधमाथि प्रतिशोध, प्रतिशोधमाथि प्रतिशोध एउटै व्यक्तिलाई यसरी लखटिएको छ। मानौ रवि आएपछि देश नै ध्वस्त भयो, देश नै बेचियो, देशलाई भ्रष्टाचारीहरूको अखडा बनाइयो जस्तो गरिएको छ। 35-35 वर्षदेखि सत्ताको कुर्सीमा राइचुई खेलेर कुर्सी दौड लगाए जस्तै गर्दै सरकारमा बसिरहेका ती दलहरूले गरेको करतुतको विरुद्धमा जनताले उठाएको आवाजको विरुद्धमा आवाजको समर्थन गर्दै त्यो आवाजलाई गोलबन्द गर्न, एकताबद्ध गर्न र देशलाई निकास विकास दिन, सुशासन कायम गर्न आएका दलहरूलाई यसरी प्रताडित गरिरहेको छ। हुन त काठमाडौँका मेयर कानुनको छिद्र प्रयोग गरेर रवि लामिछानेले बाहिर बसेर मुद्दा लड्छु भने यिनीहरूको कान कपाल किन दुख्नु पर्यो, किन दुख्नु पर्यो यिनीहरूको कान कपाल, कस्तो छ स्थिति देशको, यो कुरा यिनीहरूले हेक्का राख्छन्, राख्दैनन्। अरू बेला चिया पसलमा बसेर यी पार्टीले देश बिगारे भनेर भुक्नेहरू नै सामाजिक सञ्जालमा रवि विरुद्धमा खनिरहेका छन्। यसरी यदि कुनै व्यक्तिमाथि पुरै संसार, पुरै देश, पुरै सरकार नै लागि पर्ने हो भने अनि यो देशको विकास हुन्छ, यो देशमा सुशासन कायम हुन्छ। भोलि तपाईँको, मेरो, म, तपाईँ, हामी सबैलाई डर छ कि हामी माथि सरकारलाई रिस उठ्यो भने पक्रेर झ्यालखानामा हालिदिन्छ होला, विभिन्न मुद्दा लगाउँछ होला, भएका नभएका, लाउन मिल्ने नलाउने सबै मुद्दा लगाइदिन्छ। किनभने अदालतमा ल न्यायाधीशको नियुक्ति भयो, कसरी भयो? काङ्ग्रेसका 4 जना, एमालेका 3 जना, माओवादीका 2 जना, फलानाका यतिजना भनेर नियुक्ति गरिएका त्यहाँ न्यायाधीशहरू छन्, वकिलहरू छन्। अनि तिनीहरूबाट राम्रो न्याय सम्पादन होला भनेर जनताले पत्याइदिनु पर्ने, मानिदिनु पर्ने, अन्यायमाथि अन्याय जनतामाथि थोपरिरहने, आफ्ना र आफूहरू बचिरहने, भ्रष्टाचारको तहल्का मचाइरहने, ठुला गाडीहरूमा घुमिरहने, भ्रष्टाचारका पैसाले देश विदेशमा उपचार गर्न हिँडाउने यी दल र दलालहरूले देशलाई प्रताडित बनाएका छन्, देशको अस्मिता लुटेका छन्, देशलाई दिनानुदिन खोक्रो बनाइरहेका छन्। त्यो कुरा किन नदेख्ने दलाल भ्रष्टहरू जो बुद्धिजीवी हौं, पढे लेखेका हौं, शान्त स्वभावका छौं, राजनीतिक कुरा गर्छौं, व्यक्तिवादी कुरा गर्दैनौं भन्नेहरू दलालहरूले आफ्नो जिउ पाल्नको निमित्त मात्र यो गरेका हुन् भने यिनीहरूलाई शराब दिन धेरै टाइम लाग्ने छैन। यिनीहरूलाई यति ठुलो शराब लाग्नेछ कि यी सबै दलाल भ्रष्टहरू एक एक गरेर जेलमा कोचिनेछन्। जेल यति बन्नेछन् नेपालमा जो व्यक्तिगत घर छैनन्, त्यसरी जेल बनाउनु पर्ने स्थिति आउन सक्ने अवस्था रहेको छ। कसरी भनिएको छ हेर्नुहोस्, काङ्ग्रेस एमालेबाट नियुक्त भएका वकिल भनाउँदा र न्यायाधीश न्यायाधिवक्ता भनाउँदाहरूका भनाइ तपाईँहरू समक्ष म राख्न गइरहेको छु। कसरी रवि लामिछानेको हालेको निवेदनलाई तोड मरोड गरेर रिहाईको मागसहितको रवि लामिछानेको निवेदनमा विरोधाभास देखाएका छन्। यो विषयमा सबैजनाले आफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ। आज आवाज उठाउन डराइयो, आज चुप लागेर बसियो भने भोलि तपाईँ हामीमाथि यो अन्याय अत्याचार नपर्ला भनेर कल्पना नगरे पनि हुन्छ। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएसँगै यसबारे बहस सुरु भएको छ। उनले सहकारी ठगीमा संलग्नता नरहेको भए तापनि तत्काललाई आफ्नो भागको बिगो बराबरको जमानत लिएर छान्ने र भोलि मुद्दा लगाएर आफू दोषी ठहरिएछ भने ठिक छ, यदि निर्दोष ठहरिएछ भने फिर्ता लिने गरी उनले निवेदन दिएका छन्। तर यहाँ दलाल चोर भरौटेहरूले विभिन्न बहानामा यसलाई तोड मरोड गरेका छन्। जो जागिर खान एक थान स्वास्नी पाल्नको निमित्त पनि यिनीहरूले प्रताडित गरिरहेका छन्। यो विषयलाई यसरी उछालिरहेका छन् कि भकुण्डोमा हावा भरेर उफाले जसरी उफारिरहेका छन्। तर यो उफ्राइबाट जनता विचलित हुनुपर्ने छैन, जनता विचलित हुँदा पनि हुँदैनन् भन्ने कुरा अब हेक्का रहला, थाहा होला। 84 आउँदैछ, त्योभन्दा पहिला उपनिर्वाचन आउँदैछ, त्योभन्दा पहिला हस्ताक्षर अभियान पनि देखिसकेका छन्। यही हस्ताक्षर अभियान देखेका यी दलाल चोर भाडुवा र भन्डेहरूले अहिले विभिन्न किसिमका अफवाहहरू फैलाउन पछि परेका छन्। निवेदनमा उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न माग गरेका छन्। माग गर्न पाइँदैन, कानुन पक्रिएर कानुन अनुसार माग गर्न पाइँदैन। जेल तोडेर भागेको हो, जेल तोडेर भागेको त होइन नि, रेलिङ तोडेको त होइन नि, ढुङ्गा मुढा प्रहरीमाथि वर्षाएको त होइन नि, सत्ता नै कब्जा गर्न खोजेको त होइन नि, बन्दुक उठाएर निरहत्या मानिसहरूलाई हत्या गरेको त होइन नि। तर कानुन अनुसार अगाडि बढ्दा पनि यहाँ कुनै पनि सुनवाई हुँदैन, बरु त्यसलाई विभिन्न बहानामा उछालिन्छ, विभिन्न बहानामा त्यसलाई चाहिँ प्रतिरोध गर्न खोजिन्छ। किनभने यहाँ विभिन्न पार्टीबाट नियुक्त भएका वकिलहरू छन्, न्यायाधीशहरू छन्। तर दफा 71 मा लामिछानेको हकमा त्यो सुविधा लागू नहुने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले तर्क गर्छन्। हुन त हिजो उहाँले केही गरी एक दुई थप्पर खानु भएको थियो, त्यसको पनि प्रतिशोध होला। उहाँले रविलाई भित्री पचाउन खोज्नु भएको छ। अनि काङ्ग्रेसको प्रचार प्रसारमा हिँडेका झन्डा बोकेका तस्बिरहरू पनि उहाँका सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भेटिन्छन्। उहाँ काङ्ग्रेसको पार्टीको एउटा व्यक्ति हो भन्ने कुरा त मजाले सबैजनाले बुझिसकेका छन्, त्यसकारणले पनि बचाउन खोज्नु भएको होला। अर्का नेकपा एमालेका अधिवक्ताले पनि रवि लामिछानेले आफ्नो करतुत स्वीकारेको बताएका छन्। 2,74,84,000 रुपियाँ ब्याङ्क ग्यारेन्टी पेश गरेर उनले चाहिँ आफूले यो काण्ड गरेको हुँ अथवा सहकारी ठगेको हुँ भनेर अप्रत्यक्ष रूपमा स्वीकारेका छन् भनेका छन्। लाज शर्म केही पनि छैन यिनीहरूलाई। त्यस कारणले गर्दाखेरि सबैले आफ्नो ठाउँबाट आवाज उठाउनु जरुरी छ। म राष्ट्रपति रामचन्द्र पौडेलजीलाई, सम्माननीय महामहिम राष्ट्रपतिज्यूलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँले केही आवाज बुलन्द गर्नुहोस्। तपाईँले वरपरका आफ्नो निकटहरूलाई मात्र रवि लामिछानेमाथि प्रतिशोध भएको छ, यो ठिक होइन, बीपी कोइरालाको यो नियम कानुन होइन, बीपी कोइरालाले जस्तो यो राजनीतिक भएन भनेर भन्नुहुन्छ रे भन्ने सुनिएको छ। त्यो आवाजलाई बाहिर बुलन्द गर्नुहोला, म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।